एक्सेलमा प्रिन्ट गर्दाखेरि रो र कोलमहरू धेरै भएर प्रिन्टमा चाहिँ आधा आधा आउने समस्या भएको छ भने त्यसलाई कसरी मिलाउने, हामीले प्रिन्ट गर्नुभन्दा अगाडि पेजको सेटअपलाई कसरी मिलाउने, यहाँनिर एकचोटि गरेर हेरौँ। मसँग एउटा ठुलो टेबल छ जसमा केही रेकर्डहरू छन्। यसलाई पहिला प्रिन्ट प्रिभ्यूमा कस्तो आउँछ एकचोटि हेरौँ। कन्ट्रोलसँग पी गरेँ मैले र यहाँनिर हेर्ने हो भने यसमा लगभग लगभग 6वटा पेज बन्ने जस्तो देखियो। यही नै हामीले यत्तिकै यही जस्तो छ त्यस्तै प्रिन्ट गऱ्यौँ भने चाहिँ, जसमा चाहिँ नेक्स्ट पेजमा हेर्ने हो भने यसरी छ, फेरि नेक्स्टमा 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 यसरी छ। यो त्यति राम्रो छैन, यो मिलेको छैन राम्रोसँग। यसलाई कसरी हामी कमसे कम थोरै पेजमा अटाउने र कसरी हामीले चाहिँ राम्रो देखिने गरेर प्रिन्ट गर्ने एकचोटि गरेर हेरौँ। यो भिडियोमा हामीले कभर गर्छौँ पेज लेआउटमा भएको यहाँको अप्सनहरूलाई। यो अप्सनहरू एकदमै हेर्दा सिम्पल छन् र सिक्दा पनि सजिलै छ, सिम्पल नै छ र सँगै इम्पोर्टेन्ट छ। यो हामीले पेजलाई सेटअप गर्नेसँग रिलेटेड अप्सनहरू हो। यसमा सबभन्दा पहिला यो टेबललाई म के गर्छु भन्दाखेरि यहाँनिर जब हामी प्रिन्ट प्रिभ्यू हेर्छौँ तब यहाँनिर यो डट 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 लाइन आउँछ। डट लाइन भनेको यहाँदेखि यहाँसम्म चाहिँ एक पेजमा आउँछ है, यो एउटा पेजको एरिया हो है भन्न खोजेको भयो। फेरि यहाँदेखि यहाँसम्म गएर हेर्ने हो भने यो भनेको यहाँनिर अर्को बोर्डर लाइन आइरहेको छ, यो भनेको अर्को पेज हो है भन्न खोजेको भयो। त्यस्तै हामीले यहाँनिर यो पेज लेआउट भ्यूमा गएर पनि हेर्न सकिन्छ कुन कन्टेन्ट कतिवटा पेजमा आउँछ अथवा कुन कुन कन्टेन्टहरू कुन कुन पेजमा आउँछ भनेर हेर्न सकियो। यो भनेको पेज लेआउट भ्यू भयो, जुन हामीले भ्यू ट्याबमा गएर यहाँबाट पनि गर्न सकिन्छ। पेज लेआउट भ्यूमा गएर हामी प्राय नर्मल भ्यूमा हुन्छौँ। नर्मल भ्यूमा भएको बेलामा हामी भ्यूमा गएर पेज लेआउटमा जान सक्यौँ र यहाँबाट हामी पेज ब्रेक प्रिभ्यू पनि हेर्न सक्यौँ, जतिवटा जहाँसम्म हाम्रो कन्टेन्ट छ त्यहाँसम्मको मात्रै। अब यो भन्दा यो अहिले अलिकति इम्पोर्टेन्ट भयो, मैले यसलाई पेज लेआउट भ्यूमा लगेँ। अब यस पछाडि मैले यसलाई गर्नुपर्ने सबभन्दा पहिलो काम के हो भने जब हाम्रो टेबल ठुलो हुन्छ, कोलमहरू धेरै हुन्छ, त्यो बेलामा हामीले जुन हाम्रो पेज हो त्यसलाई चाहिँ ल्यान्डस्केपमा राख्नुपर्ने हुन्छ। डिफल्टमा यसमा पोर्ट्रेटमा हुन्छ। म के गरेँ त्यसको लागि पेज लेआउटमा गएँ र यहाँनिर ओरिएन्टेसन भन्ने छ, यहाँ गएर डिफल्टमा हाम्रो पोर्ट्रेट हुन्छ, मैले यसलाई ल्यान्डस्केपमा राखिदिएँ। त्यसपछि केही भए पनि बेसी हाम्रो कोलमहरू एउटा पेजमा एडजस्ट हुन आउँछ। यसलाई एकचोटि फेरि प्रिन्ट प्रिभ्यू गरेर हेरौँ, कन्ट्रोल पी, र यहाँनिर हेर्ने हो भने अहिले चाहिँ हामीसँग यहाँनिर यसरी देख्न सकिन्छ, पोर्ट्रेटबाट हामीले ल्यान्डस्केपमा लग्यौँ। फेरि अरू अब यतिले मात्रै पुगेको छैन, यसमा अरू पनि सेटिङ मिलाउनु पर्नेछ। यदि हाम्रो टेबल एकदमै ठुलो छ भने यसलाई हामीले मार्जिन पनि मिलाउनु पर्ला। नर्मलमा यो मार्जिन छ, मार्जिन पनि केही कम लिदिउँ। त्यसको लागि मैले के गरेँ भन्दाखेरि कस्टम मार्जिनमा गएर यहाँबाट मैले मार्जिन कम गरिदिएँ। टपमा कति राख्ने, टपमा राखिदिउँ 0.5। हेडरको लागि कति एरिया छोड्ने, हेडरको लागि पनि हामीले कम बेसी गर्न सकियो यहाँबाट हेडरको, फुटरको। त्यस्तै गरेर हामीलाई बटममा पनि अलिकति कम गरिदिउँ, लेफ्टमा पनि अलिकति कम गरिदिउँ र राइटमा पनि अलिकति कम गरिदिउँ। राइटमा ल यतिसम्म गरिदिएँ मैले र ओके गरिदिएँ। यसले अझ केही धेरै कोलमहरू एडजस्ट हुन्छ हाम्रो एउटा पेजमा। र यसमा अरू पनि कन्ट्रोल पी गरेर एकचोटि हेरौँ प्रिभ्यूमा गएर। यहाँनिर हाम्रो पेज चाहिँ अघि दुईवटा मात्रै सब्जेक्ट अटाइरहेको थियो, अहिले अझ केही बढी सब्जेक्टहरू यसमा एडजस्ट हुन आएको छ, पर्सेन्टसम्म आइरहेको छ। म यसलाई फेरि एकचोटि ब्याक गएँ पेजमा र यहाँनिर गएँ, एकचोटि यहाँ हेरौँ। रोल नम्बरलाई हामीलाई यति धेरै ठाउँ चाहिँदैन होला, अलिकति सानो गरिदिउँ, यहाँसम्म लगिदिउँ। यसले फेरि माथिको यसलाई चाहिँ इफेक्ट पार्छ होला। हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यसलाई ऱ्याप टेक्स्ट गर्न सकिन्छ। ऱ्याप टेक्स्टमा मैले क्लिक गरेँ, तल आओस् नअटाएको, यसलाई अलिकति यहाँसम्म लगिदिउँ। यहाँनिर डबल क्लिक गऱ्यो भने चाहिँ एडजस्ट हुन आउँछ। यदि हाम्रो कोलम ठुलो छ, टाइटल थोरै सानो छ भने डबल क्लिक गऱ्यो भने त्यो फिटमा बस्छ। यसमा पनि डबल क्लिक गरेँ मैले, यहाँनिर पनि डबल क्लिक गरेँ। यो यसले केही अझ बेसी हामीलाई चाहिँ एडजस्ट हुन हेल्प गर्छ। यो फर्स्ट नेम भयो, फर्स्ट नेम र लास्ट नेम। फर्स्ट नेममा हामीलाई यति धेरै ठाउँ चाहिँदैन होला, मैले यति लिइदिएँ। यहाँसम्म डबल क्लिक, यसले यसले अघि पर्सेन्टसम्म थियो, अहिले चाहिँ ग्रेड पोइन्टसम्म आयो। हामीले अब अरू फर्मेटिङको कुराहरू जस्तो बोल्ड इटालिकको कुराहरू मैले अहिलेलाई स्किप गरेँ। हामीले यो अलाइनमेन्ट मिलाउने कुराहरूलाई पनि मैले अहिलेलाई स्किप गरिदिएँ। यहाँनिर यसमा कहीँ ठाउँ छ कि डबल क्लिक गरेर हेरौँ, यसमा ठाउँ छैन, यसमा ठाउँ छैन, यो यहाँसम्म आयो। अब अर्को, अब यति गर्दाखेरि पनि हाम्रो अझ यसमा ग्रेड अटाएको छैन। ग्रेडको लागि पनि यहाँनिर अझ एउटा कोलम बाँकी छ। अब के गर्न सकिन्छ भन्दा यहाँनिर इकोनोमिक्सको अलिकति धेरै एरिया यसले लिइरहेको छ, यसलाई मैले चाहिँ यहाँबाट अलिकति अझ सानो गरिदिन्छु, यहाँसम्म। अझ पनि आएन, ठिकै छ। हामीले के गर्न सक्यौँ, फेरि पेज लेआउटमा गएर मार्जिनमा गएर त्यस पछाडि कस्टम मार्जिनमा गएर यहाँबाट मैले के भनिदिएँ भन्दाखेरि लेफ्टमा अलिकति कम अझै मार्जिन राखिदिउँ, 0.4 राखिदिएँ मैले, 0.4 गरिदिएँ, ओके गरिदिएँ। अब यसरी गर्दाखेरि ग्रेडसम्म हाम्रो आयो। कन्ट्रोल पी गरेर हेरौँ, कन्ट्रोल पी, यसमा हेर्ने हो भने अब चारवटा पेज बन्यो। नेक्स्ट गरेर हेरौँ, यो तलको पेज भयो, डाउनतिरको भयो चाहिँ नेक्स्ट नेक्स्ट। यसरी हामीले चाहिँ यो तलतिरको जुन रोहरू हो त्यसलाई त अब एउटै कोलममा ल्याउन सकेनौँ, तर दायाँतिर जुन फैलिएको थियो पेजभन्दा बाहिर गइरहेको त्यसलाई हामीले चाहिँ एडजस्ट गरेर नजिकमा ल्याउन सक्यौँ, एउटै पेज एउटै हामीले चाहिँ पेजमा चाहिँ फिट गराउन सक्यौँ। अब यसरी नगरिकन मैले चाहिँ म फेरि एकचोटि ब्याक गएँ। अब हामीले यहाँनिर कोलमलाई घटाउँदै घटाउँदै कोलमको जुन विथ हो त्यसलाई घटाउँदै घटाउँदै एडजस्ट त गऱ्यौँ। अर्को तरिकाले गर्नु पर्यो भने हामीले के गर्न सक्छौँ भन्दा यहाँनिर भएको अरू अप्सन हेरौँ। यहाँनिर जस्तै ओरिएन्टेसन हामीले मिलायौँ, पेपरको साइज पनि मिलाउन बाँकी छ। यो A4 हो, यदि हामीले युज गरेको पेपर प्रिन्टरमा राखिएको पेपर A4 हो भने चाहिँ हामी यहाँबाट पेपर साइज सेलेक्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट एरिया भनेको प्रिन्टेबल एरिया हामीले सेलेक्ट गर्नको लागि हो। यो भनेको कस्तो भन्दाखेरि जस्तो मलाई यो कन्ट्रोल पी गरेर हामी प्रिन्ट गऱ्यो भने यसमा भएभरको सबै नै प्रिन्टमा आउँछ। मलाई यो माथिकोलाई चाहिँ प्रिन्ट गर्नु छैन, यो तलकोलाई मात्रै प्रिन्ट गर्नु छ भने त्यो बेलामा हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै यहाँदेखि सिफ्टसँग एरो की यहाँसम्म मैले सेलेक्ट गरेँ, कन्ट्रोल सिफ्ट र एरो की यहाँदेखि तलको सबै सेलेक्ट गरेँ र यसलाई मैले के भने print area, set print area भने। सेट प्रिन्ट एरियामा क्लिक गरेँ भने अब के हुन्छ भन्दाखेरि जति मैले सेलेक्ट गरेर प्रिन्ट एरियामा सेट गरेको हो त्यो एरिया मात्रै प्रिन्टमा आउँछ। हामीले त्यो एरियालाई मात्रै प्रिन्ट गर्नु पर्यो भने यो प्रिन्ट एरिया भनेको त्यो भयो। अब हामीलाई त्यस्तो गर्नु छैन भन्नको लागि चाहिँ हामीले यहाँ के गर्न सक्यौँ, क्लियर प्रिन्ट एरिया गर्न सक्यौँ। क्लियर गऱ्यो भने अब डिफल्ट स्थितिमा आउँछ। एड टु प्रिन्ट एरिया भनेको जस्तो मलाई अलिकति यो पनि प्रिन्ट गर्नु छ है, यहाँदेखि यहाँसम्मको अरू नगरे पनि यति चाहिँ प्रिन्ट गर्नु छ है भन्नु छ भने यसलाई हामीले चाहिँ यहाँनिर प्रिन्ट एरियामा गएर एड टु प्रिन्ट एरियामा राख्न सक्यौँ। कन्ट्रोल पी गऱ्यो भने अब के हुन्छ, यो पनि प्रिन्टमा आउँछ। जस्तो म नेक्स्टमा गएँ, नेक्स्टमा गएँ, नेक्स्टमा गएँ, यहाँनिर छ, यो लास्टमा आएको छ। यसरी हामीले प्रिन्ट एरियामा हामीले एड गर्ने अथवा प्रिन्ट एरियाबाट हामीले चाहिँ रिमुभ गर्ने पनि गर्न सकिन्छ। मैले यहाँको अहिलेको लागि चाहिँ प्रिन्ट एरिया हामीले यहाँबाट पनि सेट गर्न सकिन्छ। जस्तो प्रिन्ट टाइटल्समा गयौँ, त्यस पछाडि यहाँनिर प्रिन्ट एरिया भन्ने छ, यहाँबाट जुन पछि राखिएको प्रिन्ट एरिया हो त्यसलाई हटाइदिउँ। मैले यतिलाई डिलिट गरेँ, ओके। यसरी पनि गर्न सकियो। यहाँबाट क्लियर प्रिन्ट एरिया भएभरको सबै जुन प्रिन्ट एरियामा सेट गरेको छौँ त्यसलाई क्लियर गर्नको लागि भन्ने भयो। ब्रेक भनेको कस्तो भन्दाखेरि जस्तो हामीले यो जुन टेबल छ यसलाई चाहिँ एउटा पेजमा प्रिन्ट आउट गर्ने र योदेखि तलको चाहिँ अर्को पेजमा प्रिन्ट आउट गर्ने, यहाँदेखि ब्रेक गर्नु पर्यो। त्यसको लागि मैले यहाँनिर क्लिक गरेँ यो टेबलको तल, त्यस पछाडि ब्रेकमा गएँ अनि मैले के भने इन्सर्ट पेज ब्रेक भने, इन्सर्ट पेज ब्रेक गऱ्यो भने अब के हुन्छ भन्दाखेरि यहाँदेखि माथिको एउटा पेजमा र बाँकी चाहिँ नेक्स्ट पेजमा। यो पेज लेआउट भ्यूमा चाहिँ के हुन्छ भने यहाँ देखाउँदाखेरि पनि अलग अलगमा देखाउँछ, तर यदि हामी नर्मल भ्यूमा लग्यौँ भने चाहिँ त्यो एकै ठाउँमा देखाइरहेको हुन्छ। जब हामी प्रिन्ट प्रिभ्यूमा जान्छौँ, प्रिन्ट प्रिभ्यूमा गएको बेलामा चाहिँ अलग अलग पेजमा देखाउँछ। यसरी अलग अलग पेजमा हामीले पेजलाई ब्रेक गर्नु छ भने इन्सर्ट पेज ब्रेक गर्न सक्यौँ। अब मलाई यो पेज ब्रेकलाई चाहिँ हटाउनु पर्ने छ, मैले के भने रिमुभ पेज ब्रेक भने अब यो पहिलाको स्थितिमा आयो। त्यस्तै गरेर यो भनेको ब्याकग्राउन्डहरू सेट गर्नको लागि हो। ब्याकग्राउन्डमा हामीले चाहिँ लोगोहरू अथवा कुनै इमेजहरू राख्नु पर्यो भने अब यो अनलाइन हामी युज गर्दैनौँ भने हामीले यहाँबाट ब्राउज गरेर पनि इन्सर्ट गर्न सकिन्छ। मानिलिउँ अहिलेको लागि यहाँनिर ठिकै छ, अहिलेको लागि म अनलाइनबाटै इन्सर्ट गरिदिन्छु। यहाँबाट मैले सर्च गर्छु, जस्तो मलाई चाहिँ सिम्पल बुक लोगो इन्सर्ट गर्छु। म बुक लोगो सर्च गरेँ, यहाँबाट यो राख्नु छ, यसैलाई लिँदै मैले इन्सर्ट गरिदिएँ र यसरी हामीले चाहिँ ब्याकग्राउन्डमा राख्नको लागि भयो, डिलिट गर्नको लागि भयो, यहाँबाट हामी डिलिट गर्न सक्यौँ। प्रिन्ट टाइटल्समा गएर हेर्ने हो भने यहाँ थुप्रै अप्सनहरू छन्। जस्तो प्रिन्ट एरिया अघि हामीले गरेर हेरौँ, कुन चाहिँ एरियालाई चाहिँ प्रिन्टमा आउने बनाउने, कुन एरियालाई प्रिन्टमा नआउने बनाउने, त्यसको लागि भयो। त्यस्तै गरेर यहाँनिर हेर्ने हो भने अर्को अप्सन छ रोज टु रिपिटेड टप। जब हामीले यहाँनिर प्रिन्ट गर्न खोजिरहेको छौँ त्यो बेलामा यो फर्स्ट पेजमा भएको जुन कोलम हो, कोलमको हेडर टेबलको जुन टाइटलहरू छ त्यो नेक्स्ट पेजमा आइरहेको हुँदैन। हामीलाई नेक्स्ट पेजमा पनि त्यो ल्याउनु पर्यो भने त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दा प्रिन्ट टाइटल्समा गएर यहाँ गएर रोज टु रिपिटेड टप मैले यसलाई सेलेक्ट गरेँ, यहाँनिर क्लिक गरेँ अथवा यहाँ क्लिक गरेँ। अब मलाई जुन यो रो छ, यो रो त्यो मलाई हरेक पेजमा रिपिट गराउनु छ भने त्यस पछाडि मैले ओके गरिदिएँ। त्यस्तै गरेर कोलम रिपिट गराउनको लागि चाहिँ यो अप्सन भयो। मैले यसलाई यहाँबाट पनि प्रिन्ट प्रिभ्यू हेर्न सकिन्छ। यो फर्स्ट पेज भयो। नेक्स्ट पेजमा गएर हेर्ने हो भने नेक्स्ट पेजमा पनि यो कोलमको टाइटलहरू चाहिँ रिपिट भइरहेको हुन्छ। त्यस्तै गरेर नेक्स्ट अप्सन छ यसमा प्रिन्ट टाइटल्समा, यो कोलमको लागि भयो। त्यस्तै गरेर ग्रिड लाइन्सहरू पनि प्रिन्ट गर्नु पर्यो भने जस्तो यहाँनिर जुन लाइनमा लाइनहरू छ ग्रिड लाइनहरू, त्यसलाई पनि प्रिन्ट आउटमा ल्याउनु पर्यो भने मैले टिक मार्क लगाएँ, यो ग्रिड लाइनहरू पनि प्रिन्ट भयो। प्रिन्ट गर्नु पर्यो भने यहाँबाट पनि हामीले यहाँ पनि छ जस्तो ग्रिड लाइन प्रिन्ट गर्ने कि नगर्ने यहीँबाट पनि गर्न सकिन्छ। यसमा टिक लगायो भने प्रिन्ट गर्ने बेलामा यो जुन ग्रिड लाइनहरू हो त्यो पनि प्रिन्ट आउटमा आउँछ। ग्रिड लाइनहरू हाइड गर्नको लागि भयो यो चाहिँ मैले यसलाई अनचेक गरेँ, चेक गरेँ। हेडिङ्सहरू प्रिन्टमा ल्याउने कि नल्याउने, जस्तो यो ABCD 1 2 3 4 यिनीहरूलाई समेत हामी प्रिन्ट गर्नु छ भने चाहिँ हामी यहाँनिर चेक गर्छौँ र कन्ट्रोल P प्रिन्ट प्रिभ्यू हेर्ने हो भने जुन यो 1 2 3 4 जुन कोलमको रोको हेडिङ हो र यो कोलमको हेडिङ हो त्यो समेत प्रिन्टमा आउँछ। यसलाई मैले अहिलेको लागि अनचेक गरिदिएँ। प्रिन्ट टाइटल्स यसमा हेर्ने हो भने जस्तो ब्ल्याक एन्ड व्हाइट्स जस्तो हाम्रो पेजहरू रङ्गिन छ, कलराइज पिक्चरहरू छन् भने ब्ल्याक एन्ड व्हाइटमा राख्नको लागि भयो, ड्राफ्ट क्वालिटीमा राख्नको लागि, त्यस्तै गरेर रो एन्ड कोलम हेडिङहरूलाई समेत प्रिन्ट गर्नको लागि यो यिनीहरू भयो। कमेन्ट्सहरू छन् भने कमेन्ट्सहरू पनि प्रिन्ट गराउने इन्डमा अथवा सिटमै डिस्प्ले गराउने भन्ने कुराहरू भयो। त्यस्तै गरेर सेल इररहरूलाई चाहिँ के गर्ने, इररहरू आइरहेको हुन्छ, कहीँ इररहरू छ फर्मुला लगाउँदाखेरि आएको भने तिनीहरूलाई डिस्प्ले गराउने कि नगराउने भन्ने कुराहरू भयो। त्यस्तै गरेर पेजको अर्डरलाई के गर्ने, हाम्रो तलतिर छ फेरि दायाँतिर पनि छ, सिट ठुलो छ, सिटमा भएको टेबल ठुलो छ भने त्यो बेलामा डाउन then over गर्ने कि अथवा ओभर then down गर्ने भन्ने यो अप्सन भयो। डिफल्टमा यही अप्सन सेलेक्टेड हुन्छ, हामीले यहाँबाट युज गर्न सक्यौँ। त्यस्तै गरेर पेजको ओरिएन्टेसन के गर्ने हामीले यहाँबाट पनि मिलाउन सक्यौँ यो कुरा। स्केलिङ के गर्ने भन्ने कुराहरू छ, यो अप्सन यहाँ पनि छ, स्केल टु फिट यहाँनिर पनि छ यो अप्सन। त्यस्तै गरेर पेपरको साइज भयो, पेपरको क्वालिटी भयो, पेज नम्बर के गर्ने, अटो एकदेखि सुरु गर्ने अथवा कुनै अर्को नम्बरबाट सुरु गराउने, जस्तो मानौ पेज नम्बर चाहिँ 10बाट स्टार्ट होस् भन्नको लागि भयो। त्यस्तै गरेर पेज नम्बर राख्नु पर्यो भने हामी हेडर एन्ड फुटरमा जान्छौँ, यहाँ गएर हेडरमा राख्ने अथवा फुटरमा राख्ने। मैले के भनिदिएँ, मलाई चाहिँ हेडरमा राख्नु छ भने लेफ्टमा, सेन्टरमा अथवा राइट सेक्सन कहाँ राख्ने हो। जस्तो मलाई राख्नुपर्ने छ लेफ्ट सेक्सनमा, मैले यसमा क्लिक गरेँ, यो पेज नम्बर यहाँनिर इन्सर्ट भयो। नेपालीमा राख्नु पर्यो भने हामीले सेलेक्ट गरेर यसको फन्ट चेन्ज गर्छौँ। जस्तो पेज नम्बर मात्रै नभइकन लोगो राख्नुपर्ने हुनसक्छ, कम्पनीको नामहरू हरेक पेजमा रिपिट गराउनु पर्ने हुनसक्छ, त्यसको लागि पनि हामीले यो युज गर्छौँ। म हेडरमा गएँ, फेरि मलाई यहाँनिर बिचमा चाहिँ राख्नुपर्ने छ केही टेक्स्ट। जस्तै मलाई राख्नु छ यसमा, ल अहिलेको लागि मैले कम्पनी नेम भनेर लेखेँ। कम्पनी नेम, यहाँ अरू पनि थुप्रै अप्सनहरू छन्। जस्तै यहाँनिर हामीले चाहिँ डेट ल्याउने कुराहरू भयो, यहाँबाट हामीले चाहिँ फर्मेटिङ गर्न सकिने भयो। जस्तो पहिला मैले यसलाई सेलेक्सन गरेँ, यसमा क्लिक गरेँ, फन्ट चेन्ज गर्नु पर्यो, बोल्ड गर्नु पर्यो, साइजहरू चेन्ज गर्नु पर्यो, यहाँबाट गरे पनि हुन्छ। यसलाई हामी ओके गरिसके पछाडि पछि गर्दा पनि हुन्छ। यहाँबाट हामीले नम्बर अफ पेज निकाल्नको लागि भयो, डेट र टाइमहरू निकाल्नको लागि भयो, त्यस्तै गरेर इन्सर्ट फाइलको पाथ निकाल्नको लागि यहाँनिर मैले राखिदिएँ। यो फाइल कुन लोकेसनमा सेभ छ, सेभ छ भने यो फाइल चाहिँ त्यो लोकेसनमा सेभ छ है भनेर राख्नको लागि भयो। त्यस्तै गरेर यहाँबाट हामीले सिटको नेम पनि इन्सर्ट गराउन सक्यौँ। सिटको नेम के छ, इन्टर मैले यसलाई क्लिक गरेँ। त्यस्तै गरेर यहाँबाट हामीले चाहिँ पिक्चरहरू इन्सर्ट गर्ने कुराहरू भयो। यो पिक्चरहरू ल्याउनु पर्यो भने लोगोहरू ल्याउनको लागि काम लाग्छ। मैले अहिलेको लागि ओके गरिदिएँ र ओके गरिदिएँ। अब यहाँनिर यो सिट 1 हो, यो चाहिँ यहाँनिर सेभ भएको छ भन्ने कुरा, यो फाइल सेभ भएको लोकेसन भयो, यो सिटको नाम भयो। हामीले यहाँ जे नाम दिएछौँ त्यही हुने भयो। जस्तो मैले यसलाई टेस्ट भनेर राखिदिएँ, यो यहाँनिर अपडेट हुन्छ, यो टेस्ट भन्ने सिटको नाम हो। त्यस्तै गरेर यहाँनिर मार्जिनमा गएर हेर्ने हो भने यो मार्जिनहरू मिलाउनुको लागि भयो। सेन्टर अन पेज होरिजेन्टली र भर्टिकली भनेको छ। यो भनेको कस्तो भन्दाखेरि पेजलाई हामीले चाहिँ यहाँबाट होरिजेन्टली सेन्टर गर्ने अथवा भर्टिकली सेन्टर गर्ने हो कि भन्नको लागि भयो यो अप्सनहरू चाहिँ। हामी प्रिन्ट प्रिभ्यूमा गएर प्रिन्ट प्रिभ्यू हेर्न सकिन्छ। जस्तै यो अहिले ठुलो टेबल छ, हामीले सेन्टराइज गर्दाखेरि चाहिँ यो पेजमा फिट भएको हुनाले यो सेन्टर भएको देखिएन। हामीले यसलाई यदि थोरै मात्रै, जस्तो थोरै मात्रै प्रिन्ट गर्ने बेलामा मानौ यति मात्रै प्रिन्ट गर्नु छ, म प्रिन्ट टाइटल्स, म यसलाई चाहिँ प्रिन्ट एरियामा सेट गर्छु। पहिला सेट प्रिन्ट एरिया, अब मेरो प्रिन्टमा यति मात्रै आउँछ। प्रिन्ट टाइटल्समा गएँ, मलाई यसलाई चाहिँ भर्टिकल्ली र होरिजेन्टली सेन्टर गर्नु छ भने मैले प्रिन्ट प्रिभ्यूमा लगेँ, त्यस पछाडि यो भनेको सेन्टरमा आउँछ। यो त्यस्तो गर्नु पर्यो भने सेन्टरमा हामीले चाहिँ प्रिन्ट आउट गर्नु पर्यो भने त्यसको लागि हो। अहिलेको लागि क्लियर प्रिन्ट एरिया, यहाँ गएर यसलाई पनि मैले अनचेक गरिदिएँ। यो भयो प्रिन्ट गर्नुभन्दा अगाडि पेजलाई सेटअप गर्ने तरिकाहरू। अघि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि कोलमलाई सानो गरेर टेक्स्टहरूलाई ऱ्याप गरेर हामीले चाहिँ एउटै चाहिँ हामीले पेजमा फिट गरायौँ। यदि त्यो नगरिकन, जस्तो मेरो कोलम अलिकति ठुलै छ, मैले एडजस्ट गर्न सक्ने नै छैन, कोलमलाई सानो गरेर मैले एडजस्ट गर्न सक्दिनँ भने यहाँनिर के छ एउटा अप्सन स्केल टु फिट भन्ने अप्सन छ। यहाँ गएर पनि हामीले त्यसलाई चाहिँ एडजस्ट गराउन सकिन्छ। जस्तै विथ भन्नाले लेफ्ट टु राइट, राइटतिरको कुरा भयो, हाइट भनेको अप टु डाउन भयो। विथमा मलाई के गर्नु छ भन्दाखेरि जतिसुकै होस् दायाँतिर, जतिसुकै कन्टेनर होस्, जतिसुकै परसम्म होस्, त्यसलाई मलाई एकै पेजमा फिट गराउनु छ भन्यो भने यसले के गर्छ भन्दाखेरि स्केलिङ यसको सानो गर्छ। अटोमेटिकली यो यसमा भएको कन्टेनरहरू अटोमेटिकली सानो हुन्छ, श्रिङ्क हुन्छ। त्यस पछाडि यहाँनिर यसले के गरिदिन्छ, एउटै पेजमा चाहिँ एडजस्ट गराइदिन्छ। हामीलाई चाहिँ धेरै चलाइरहनु पर्ने छैन, चलाइरहनु यदि हामीसँग टाइम छैन, थोरै मात्रै नअटाएको त हो नि भने चाहिँ हामीले यहाँबाट एडजस्ट गर्न सकिन्छ। तर यदि पेज एकदमै ठुलो छ, दुई पेज अथवा त्योभन्दा बेसी छ अथवा दुई पेजमा अटिरहेको कन्टेन्टलाई हामी एडजस्ट यहाँबाट गऱ्यौँ भने, स्केल टु फिटबाट यहाँबाट एडजस्ट गऱ्यौँ भने चाहिँ अक्षरहरू एकदमै सानो हुन्छ। स्केलिङले के गर्छ भन्दाखेरि यसको जुन साइज हो त्यसलाई अटोमेटिक सानो बनाउँछ, जुन रिड गर्दाखेरि प्रब्लम आउन सक्छ। त्यो कारणले जुन मिल्न सक्ने छ त्यसलाई हामीले यहाँबाट पनि वान पेजमा फिट गराउन सकिन्छ। जस्तो मेरो कोलम यहाँसम्मको थियो तैपनि एउटै पेजमा आउँछ, यहाँसम्मको थियो तैपनि एउटै पेजमा आउँछ। कन्ट्रोल पी गरेर हेऱ्यौँ भने जतिसुकै होस् त्यो के हुन्छ भन्दाखेरि एउटै पेजमा फिट हुन आउँछ।
तर स्केलिङ चाहिँ सानो हुन्छ, सानो अक्षरहरू सानो हुन्छ, अब्जेक्टहरू छ भने अब्जेक्टहरू पनि सानो हुन्छ। हामीले यहाँबाट गऱ्यो भने चाहिँ यो स्केलिङले चाहिँ पर्सेन्टेज घटाउँदै घटाउँदै लाग्छ। यो अप्सन पनि काम लाग्छ, कहिलेकाहीँ यसलाई युज गर्दा पनि हुन्छ। र अर्को यहाँनिर थिम भन्ने अप्सन छ। थिमले के गर्छ भन्दा थिम भनेको चाहिँ यो बिल्ड इन बनी बनाऊ फर्मेटिङ हो। हामीलाई छिटो पेजको एडजस्टमेन्ट गर्नु छ, फर्मेटिङ, राम्रो फर्मेटिङ, राम्रो लुक्स हामीले देखाउनु छ भने यहाँबाट हामीले थिमहरू एप्लाई गर्न सकिन्छ। यहाँ यसको थिमको मिनिङ के हो हामीले यसरी माउसको पोइन्टर लगेर पनि पढ्न सकिन्छ। यहाँनिर माउसको पोइन्टर राख्दाखेरि त्यसको डेफिनेसन हामीले त्यसमा देख्न सक्छौँ। क्लिक गरेको भरमा यसले कलर चेन्ज गर्छ अनि फन्ट चेन्ज गर्छ र इफेक्टहरू चेन्ज गर्छ। यदि यसमा सेपहरू छ, चार्टहरू छ, डायग्रामहरू छ, जे भए पनि यसले एकैचोटिमा फन्टको स्टाइलहरू चेन्ज गर्छ। हामीले एकचोटि क्लिक गरेको भरमा यसमा यसले फर्मेटिङ एप्लाई गर्छ। बिल्ड इन फर्मेटिङहरूको कलेक्सन हो थिम भनेको। हामीले यसलाई पनि कहिलेकाहीँ युज गर्न सकिन्छ। यसमा मैले क्लिक गरिदिएँ, यो थिम यसमा एप्लाई भयो।